नमस्कार साथीहरू, म चन्द्र खड्का। पूर्व विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङज्यूले नयाँ पार्टी खोल्ने चर्चा छ। उहाँप्रतिको सम्मान, विश्वास र अपेक्षा हामी सबै नेपालीको मनमा गहिरो छ। तर म एउटा सुझाव दिन चाहन्छु। देश बदल्ने सपना लिएर जुन जुन नयाँ अनुहारहरू राजनीतिमा आउनुभयो, उनीहरू सबैको उद्देश्य एउटै हो, देशको विकास होस्। र कुलमान घिसिङज्यू, तपाईँ पनि त्यही उद्देश्य लिएर आउने तयारीमा हुनुहुन्छ भने फरक फरक झन्डा होइन, एउटै सङ्गठनभित्र एकजुट भएर अगाडि बढ्न सकिन्छ। पुरानाहरूले जस्तै देश र जनतालाई झन्डाको आधारमा बाँड्ने काम अब बन्द गरौँ। देशलाई फेरि नयाँ गुट र दलको जङ्गलमा अल्झ्याउने होइन। अब एउटै आवाज, एउटै सोच, एउटै मिसन, देश बचाउँ देश बनाउँमा एकजुट हामी सबै हुनुपर्छ। जनताले अनुहार होइन, परिमाण खोजिरहेका छन्। त्यसैले एकतामा बल छ, फुटमा विनाश छ। देशलाई बलियो बनाउने हो भने एकजुट भएर मात्र सफल हुन सकिन्छ। यो मेरो मात्रै चाहना होइन, यो धेरैजना नेपाली दाजुभाइहरूको, नेपाली युवा शक्तिको, नेपाली नागरिकको चाहना हो। धन्यवाद। धेरै पनि बोल्दिनँ म, उहाँलाई यति नै मेरो सुझाव। कृपया धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद।